ल केटा हो, ब्रेकफास्ट हानियो होइन, टक्क दाजु मिलेर। यिनीहरूलाई के भयो फेरि तिमीहरूलाई टाउकै कनाउनु पर्ने हाँ? क्यामेरामा किन हो तिमीहरू क्यामेरा सही हो र तिमीहरू?
होइन।
अनि के हो त नि भिडियो खिचिदिने बित्तिकै।
भन त, भन त।
ल हाम्रो चाहिँ अब गुड मर्निङ भइसकेको छ, दोस्रो दिन यो मनाङको।
यो खानु।
अब चाहिँ हामी आज चाहिँ ब्लू लेक यताउति लोडा लसन गरिन्छ।
यस्तो गर्छ नि त, म एक खान्छु, तिमी ब्रेड खाऊ नि त।
माथि बस्ने जस्तो कुरा छ, तर मैले चाहिँ सकेसम्म तलै झरौँ भने अब के हुन्छ हेरौँ।
जिएम हालेर। म एक खान्छु कि।
अहिले थाहा हुन्छ।
I need protein होइन।
अब चाहिँ उतै निस्किने बेला भेटौँ ल होइन।
त्यो यति नै हुन त्यो एक
यहाँ फेरि यो 50-50को यहाँ उस हुँदैछ, तैँले आधी खान्छस् कि मैले खाने भनेर। ल अरे
म त खान्छु कि।
यो अनियनहरू राख न, अनियन।
अनियनहरू यस्तो छ यिनीहरूको पारा।
यसमा साल्ट पेपर हर्ब्सहरू छ के।
यिनीहरूसित हिँड्दाखेरि दिनभरि रमाइलो गरिदिन्छन् केटाहरूले चाहिँ। ल एकछिनमा भेटौँ ल केटा, पिसा।
सल्ट पेपर हर्ब्स छ के हर्ब्स।
किन खाएको भ्लगमा खान्न रे, पछि चाहिँ खाने। अझ मासले भ्लगमा पो खान्न भन्नु परेन रे। अझ हेर त चबाउँदै गएको, ए कस्तो होला यो त, ठ्याक औडा हानिदिइरहेको केटा हेर्न, ए हेर्न, ए ठ्याक यो त औडा रहेछ यो त यार।
मुसाले टोके जस्तो टोकेर गइदियो यार।
अब केटा निस्किनु पर्ने हुन्छ। म नि अब ठक्सा छ ठक्सा हान्छु गएर मिठो कपडा जुत्ता सुत्ता। म त हिँड्ने बेलामा लगाउँछु यार डस, ए खुट्टा हेर्नु डेन्जर डसेछ यार। ल केटा अब निस्किनु लाग्यो यहाँबाट नि। This is mother fucking G dot गाता नि अब बाइकले चल्दैछ। हेत्तेरिका चाक दुखी भ्यायो यार, बस्न पाएको छैन माका डक्स। अया यहाँ पेट्रोल पाउँछ क्या हो, पेट्रोल हाल्नु पऱ्यो। पेट्रोल छ कि छैनै थाहा भएन कि। पेट्रोल छ? पेट्रोल छैन, पेट्रोलै छैन रे। ल फा हुने भयो। ल केटा यो के हो यो? ओ रन्डीको धन्नै नलुडेको यार तिमीहरूलाई माथि देखाउँदाखेरि। कस्तो बवाल छ क्या मनाङको यो भ्यू, सेक्सी लाग्छ यार मलाई, यस्तो रुखहरू सेक्सी लाग्छ यार। आया मान्छे नि यो अगाडि गाडी रहेछ, अब त्यो गाडीलाई ओभरट्याक हान्नुपर्ने हुन्छ केटा हो, फेरि दोष भइन्छ। ए हाम्रो कालु भाइ पनि हामी सँगै सँगै रहेछ। के रे कसलाई मलाई डटमा सहिहाल्छ नि बाबु, कसले घुस गर्छ र। मनाङको भ्यू हेर केटा हो, मनाङको भ्यू जति यता गयो त्यति बवाल छ है। कता अब टक्क अब लगभग अब 10 मिनट जस्तोमा त आइपुगिन्छ क्या ब्लू लेक। 10 मिनट, 10 मिनट जस्तो। अब ट्याक्क ब्लू लेकतिर गएर भेट्नुपर्छ। त्यहाँ अब केटाहरूको चुतिया पा देखाउनु पर्ने हुन्छ, तिनीहरूलाई चाहिँ यसो च्यालेन्ज दिनु पर्ला, ब्लू लेकमा हाम फाल्नलाई 10,000 इनाम भनेर। अनि केटाहरू फेरि जोसिन्छन् फेरि फाल्न त, तर फाल्दैनन् थाहा छ, जोसिन चाहिँ जोसिन्छन्, ल तँ फाल र म फाल गर्दै। अहिले अब त्यहाँ गएर एकैछिन चुतिया पा गर्नुपर्ने हुन्छ। आया बाटो त तर उता माथितिर त पिच गरेको छ, यता चाहिँ के हो यस्तो भने कि लड्डु छ यार, लड्डु। कताबाट हो छिर्ने? यताबाट हो क्या? यताबाट होइन होइन होइन, ओ हो हो होइन, ओ होइन, खै के हो क्या जामाका अलि उतै हो। ल केटा हो, मौसम चाहिँ अझै खुल्न बाँकी रहेछ कि खुलेर नि बन्द भइसकेको थाहा भएन। आउन चाहिँ आइयो, यही नै त होइन र? हो यही हो, तर छिराउनी पो कताबाट भयो त यार। बाइकले मुजी कस्तो भुट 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 गरेको मुजी बाइक। आए लाम्टा जस्तो म गलत बाटो छिराइदिएछु क्या हो। यही हो हुन। आइज न आइज, कहाँ थियौँ हो कि? ऊ हो, ऊ त्यहाँ हो कि? ऊ त्यहाँ
हुँदै जाने हो।
होइन।
ल केटा आइयो ब्लु लेक, ब्लु लेक भोसडीकेवाला। ए सबै डोरी नै डोरी टाल्दै रहेछ। त अति छ त अति, आमा अतिको नि अति छ त। फोटो बिगारिदिन्छु गएर म। डाइभ हानिस नि 10,000 हो कसम, साँच्ची हो, साँच्ची हो। ल भिडियो बनाउँछु म, फेरि भिडियो बनाउनु त पाउनु पऱ्यो नि, बुझिस्? कतिको चिसो त छैन। यो केटा हो ब्लु लेकतिरबाट अब निस्क्यो, केटाहरू अगाडि अगाडि गएछ अघि। अब आइस लेकतिर, आइस लेकको यात्रा। त्यहाँ चाहिँ खासै केही नै छैन भन्नु नै पर्दा, त्यहाँ चाहिँ हामी धेरै भुलिन्न, 5-10 मिनट खिची खिची फोटो खिचेर हिँड्छौँ। मेन भुल्ने भनेको ठाउँ नै यही थियो, यहाँ भुलियो। ल मैले रङ बाटो हालेँ क्या हो, भुलियो। अब सिधै त्यहाँबाट चाहिँ खाना खान मलाई त मन लाग्छ छैन, अब खाना खाने बेलै भएको छैन मेरो। तिनीहरूले भोक लाग्यो भन्यो भने जानु पर्ला, नत्र गइँदैन। सिधै अब ग्रिन लेकतिर गएर बरु त्यहाँ खाजा साजा खाने त्यहाँ होटलमा के हुन्छ हेरौँ अब। ल केटा मनाङको सबसे सेक्सी पुल, मलाई त हरियो लाग्छ यो। अनि अर्को एउटा पुल नै छ अझै ऊ त्यहाँ तलतिर। बनाउँदै रहेछ बनाउन त, तर त्यो चाहिँ म्यानमेड हो नि त, बवाल छ त्यो के। आया यस्तो घाम लाग्छ यार, घरकोले पानी पर्छ भन्दै थिए माकाहरू, मनाङमा पानी पर्छ, हिउँ पर्छ यहाँ त हिउँ। ल केटा गिलिसर लेक रहेछ खास यो लेकको नाम चाहिँ। 3-4 चोटि मनाङ आएपछि बल्ल लेकको नाम थाहा पाएँ आज मैले। आया तर यहाँ चाहिँ अहिले यो पहिरोले गर्दाखेरि यस्तो भएको अरे कि, नत्र पहिला डेन्जर हुन्थ्यो होइन केटा हो, वार्कापार पानी थियो। अहिले चाहिँ हेर्नु सब यो बालुवै बालुवा, ओए रन्नाको बालुवै बालुवा जमेछ, अनि पानी चाहिँ बालुवा बिचमा भएर छेउछेउबाट मात्रै बग्दो रहेछ कि। आयो तुसहरू नि आयो, यहाँ एकछिन यसो भिडियो सिडियो।
ल है अब हामी अल्पाइन जाँदैछौँ। अब ओमे चाहिँ के भन्छ अरे, हिजो रातिबाट ठ्याक्कै 11 चोटि टोइलेट गइसक्यो। अब एकचोटि गयो भने चाहिँ 12 चोटि, एक दर्जन हुन्छ। बिचरालाई छेरपाटे चलेछ मनाङको चिसोले होइन। अब आउँछ, बाइक चलाउनु पनि सकेन, त्यसलाई चाहिँ बोलेरोमा पछाडि हालेर ल्याउँदैछौँ, आउँदैछ पछाडि। अरू त त्यस्तै हो। बिचरालाई पाइल्स भएर रहेछ, त्यही माथि छेरपाटे लाग्यो। अब के गर्नु त, अब यस्तै छ जिन्दगी। हामीले खोजेको होटेल त भेट्टाउँदै भेट्टाएन त। अब ओमेले चिनेको थियो है, अब हामीले चिनिँदैन। ओमेलाई फेरि अब घोडा नि नपाएर डङ्कीमा हालेर ल्याउँदैछ माथि होइन, त्यसले बाइक चलाउनु नसकेर। अब खच्चडले कति बेला ल्याइदिन्छ। बिचरालाई पाइल्स भएको, फेरि खच्चडले त्यसको चाक दुखाउने भयो कि तल घचक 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 गर्दाखेरि। अब कता हो त, कुन होटेल हो त खै?
अब हामी चाहिँ होटल अल्पाइन भेटाइसकेको अवस्था छ होइन। अब ओमेलाई नि खचरले बोकेर ल्याइसकेको छ त्यहाँ। अब हेरौँ जाम, त्यसको पाइल्स पनि चेक गर्नु पऱ्यो कतिको मासु पलाएको छ भनेर। हेर्ने चाहिँ एउटा फेरि यहाँ चुमो भन्ने छ, त्यसले हेरिदिन्छ कि कोट्टाएर। टक्क आइयो।
ल केटा अल्पाइनमा त आयो। ए म त हराइस् भनेको कहाँ गएको जस्तो नि त फेरि चुती। कस्तो होला यो त। गरेछौ दामी गरिदियो।
साउन्ड नफाल है,
माइकै अन गर्दैछैन होला त। यहीँ खाने ल, अब यहाँ बसेर यहाँ खाइन्छ हामी चाहिँ होइन। अब खानासाना खाजा साजा के हुन्छ। ओइ केटा अल्पाइनबाट निस्किसकेका छौँ हामी। अघिको मेरो फेभरेट पुलमा आइसक्यौँ। त्यहाँ चाहिँ हामीले खानासाना खाएनौँ, त्यही लोडा लसुन यसो पिज्जा सिज्जा, तर मिठो थियो यार कसम यार। पोखराको कति धेरै होटेलमा नि बन्दैन होला त्यस्तो पिज्जा। ल कसम महाकसम मिठो थियो। अब चाहिँ हामी ग्रिन लेक जान्छौँ, अनि ग्रिन लेक गएर चाहिँ अनि तलतिर बस्नको लागि तलतिरको होटेलतिर गइन्छ। अब त्यही खै के भ्यालीमा बस्ने भन्ने कुरा हुँदैछ, हेरौँ अब के हुन्छ। ओए लामो न्युट्रलमा गइदिरहेको छ्या। ल केटा ग्रिन लेक जाने बाटो आइसक्यो, केटाहरू चाहिँ पछाडि नै छन् के अरे। आया माछालाई अब ट्याक्कै यहाँबाट भित्र छिर्ने हो के अरे। म चाहिँ यहाँबाट भित्र छिर्दिनँ, यहीँ बस्छु यार। अहिले फेरि त्यो आँधोहरू छ दुईजनामा, बाटै चिन्दैन। म चाहिँ यहीँ कुरेर बस्छु तिनीहरूलाई, तिनीहरू आउँछ अनि सँगै जानुहरूलाई। यहाँ एउटा झुलुङ्गे पुल छ कि, त्यो पुलको बिचमा गएर बाइक रोक्छु अहिले म। मिठो हावा लाउँछ यार त्यहाँ, साइको पुलै हल्लिनु पऱ्यो त्यहाँ। यसो राखेर म तिमीहरूलाई देखाउँछु नि कस्तो साइको हल्लिन्छ। आया यहाँबाट भित्र हो क्या हो क्या, मलाई त्यस्तै लाग्छ यहाँबाट। आया क्या। कतिचोटि ओह्रालो झर्ने हो भने आउँदै आउँदैन त बाटो। आया अझै तल रहेछ त यार। ओए कुन गाउँ हो त्यो? सेक्सी छ त यार। ऊ त्यहाँ हो क्या होइन, ऊ त्यहाँ। आयामा आन्द्रा भुँडी निस्किसक्यो। ऊ त्यो पुल हो कि, ऊ त्यो पुल, ऊ त्यो झुलुङ्गे पुल। अहिले टक्क त्यो पुल तरेको चाहिँ म देखाउँदैछु तिमीहरूलाई केटा। आयामा। भिडियो बनाउन बिर्सेछु क्या मैले त। अनि त्यहाँबाट यस्तो मैले उडाएर हाल्दैथिएँ है केटा, गफ चाहिँ फेरि डेन्जर दिन्छ होइन, तर हाल्न चाहिँ मैले हालेको थिएन क्या उडाएर। ढुक्क हो पुलमा त, ढुक्क इजी पिजी हो, इजी पिजी। यो बिचमा गएपछि साइको हावा लाउँछ क्या, यी साइको हावा लाउनु सुरु भइसक्यो। आम्मा हेर्न यी कस्तो डर लाउँछ यार। है रोक्दिनँ केटा, सुस्त हाल्ने हो, सुस्त आनन्दसित। ल इलपिल सिल ढिल, इलपिल सिल ढिल हो के। ल केटा अब म चाहिँ अर्को बुलेट लिन जान्छु, साथीले सक्दैन रे, तिमीहरूलाई म बुलेटको पनि देखाइदिन्छु है। ल केटा हो ग्रिन लेक आइयो, ठ्याक्क पारियो त्यो। ए लाम्टा अहिले यताबाट छिराउनु नदिँदो रहेछ सायद, त्यही त अब होटेलहरूको लागि प्रमोसनको लागि होला, त्यताकै होटेलतिरै जा। ल केटा हो ग्रिन लेक नै आइयो। आइ मेरो किन हो कस्तो 0.5 नदेखाएको, ए बल्ल देखा। सेक्सी छ ताल चाहिँ। अब टक्क उतातिर यता यो जङ्गलै जङ्गल छिर्ने कुरा हुँदैछ चुमोको र मेरो होइन जुम्बा। अब दुईजना चाहिँ जङ्गलै जङ्गल छिरिन्छ। कताबाट यताबाट।
त्यताबाट
ल दाजुभाइ जङ्गलमा छिरेर के छ त यो जङ्गलमा भनेर राज पत्ता लगाउने हो क्या।
जङ्गलमा भालु छ, भालु।
भालु पोखरामा पनि छन् धेरै।
अनि यहाँको फ्रीको भालु।
ए ल भनेपछि अब त्यहाँ जङ्गलतिर खास जानु लागेको छ फोटो खिच्न हो।
पोखराको त्यो महँगो हो।
हिमाल आउँदैछ, दाजुभाइ जानु लाग्यो। यहाँ ए यहाँ यस्तो गरेर रहेछ दोस्त, योमा खोला यता जान नदिए रहेछ।
यहाँ पनि जानु मिल्दो रहेछ बाप। खै बाप
हेर न, अँ पोखरी हो यो, हेर न यो बार लगाएर रहेछ क्या।
पोखरी पोखरी है बाप है।
अँ यो भोरियो भने यहाँबाट थोरै जाओस्, तर पुरै गएर खाली नहोस् गरेर रहेछ। माका डक्सरले ओइ रन माइकल तेह्र टाउको ड्याममा साला।
What are the requirements of dam? ल भन।
अनि फेरि ए जङ्गल ट्रेक, आज ट्रेक पनि भयो क्या हाम्रो अलिअलि हाइकिङ। सास फुलिसक्यो यार, केही छैन ढुक्क। अब यहाँ बसेर ग्रिन लेक हेर्न कम मजा आउँछ त साथी।
त्यो भयो
ल हेर त, आमामामा कोही आएको थिएन, फर्स्ट टाइम हामी नै फर्स्ट।
कोही नि आएको थिएन ल यहाँ त। उता ढुङ्गा बसेर बाप्स
कहाँको ढुङ्गा आउँछ? ढुङ्गामाथि टाइटानिक पोज दिने तिमी र म।
टाइटानिक पोज
अब केटी त त्यस्तै हो। आमा चुमोको र मेरो टाइटानिक पोज हेरे रन्डी। कस्तो पोज भएको, यस्तो पोज कोक स्प्राइट लिएर। आमा ओ ढुक्क ढुक्क साथी ढुक्क। आमा यहाँबाट सेक्सी देख्दो रहेछ झन् है। ल केटा कहानीमा नयाँ ट्विस्ट आयो, चाबी हरायो अरे हाम्रो हिमालको। के भयो अरे साथी? हरायो?
कसरी हरायो भन्देऊ न। यहाँ राखेको थिएँ कि, यहाँ राखेको थिएँ, होटलमा राखेको झ्याउला र अहिले छैन।
छैन, कसरी जाने त घर?
जग्गा लिएर माथि
भ्यू हेर न केटा पुई।
यतिले भ्यू यस्तो इन्हान्स गरेको
होइन यहाँ नि छ क्या बाप्स, यो हेर न, यो होइन यहाँ नि छ। यो बादलले मुजी साथ दिएन क्या हामीलाई आज।
यति हट्दा यस्तो दामी भ्यू देख्यो त पुरै हट्यो भने कस्तो भ्यू देख्छ होला भन त।
अनि यति हुँदा धरी सेक्सी देखेछ। अब त्यो पुरै त हट्दैन, हामी अभागी हो क्या, जेमा नि अभागी हो क्या हामी, बुझेनौ? हो कि ल भन।
भगवान्ले यहाँ अभागी लेखिदिएको
अनि हो कि काले? अनि यस्तो यस्तो छ ल केटा।
काले त
अब यहाँबाट निस्किनु लाग्यो हामी। अब बब मार्ली गइन्छ, बब मार्ली गएर त्यहाँ सामानहरू हाल्नु पऱ्यो, ब्यागहरू, त्यो हालेर चाहिँ तल अर्को होटेलमा गएर बसिन्छ। ल पिस आउट। झारिदिन्छु, रोक्न सँगै जाने। ल केटा निस्किनु लाग्यो। ए महाशयले चाबी हराएर जुगाडु जुगाडु काम हेर त, त्यो लिएर हिँड साले फाल्छ खोल्टीमा हाल। चाहिन्छ अहिले बिच बाटोमा। कस्तो छ त अब चाबी हराउँदा?
रुन मन लाग्छ। के गर्नु त अब म त्यो चुना लाग्यो फेरि। पेट्रोल भ्याइयो भने के गर्ने भनेको के खोलेर हाल्ने हो पेट्रोल भनेको। अँ अब पेट्रोल भ्याइयो भने त माथि अनि चाबी नै छैन त यो खोल्ने त अनि।
ए चाबी चाबी यस्तो छ जिन्दगी। केटा हो, हामी बब मार्लीबाट निस्क्यौँ होइन। अब तल त्यो एप्पल त्यो फार्म भएको छ त के होटेल हो यार, त्यस्तो पछि नाम भ्याली हो के भन्ने के हो, त्योमा गएर बस्ने भयौँ। त्यहाँ रुम भनेछ यहाँ बब मार्ली दाइले। अब त्यहाँ गएर होइन आज चाहिँ त्यहीँ बस्ने, किनकि आज चाहिँ हाम्रो फुल्ली रेस्ट डे हो कि केटा, बुझेनौ? फुल्ली रेस्ट, खासै बाइक नै चलाएको छैन नि त, त्यही भएर फुल्ली रेस्ट डे। अब भोलितिर चाहिँ पेलम पेलाइ सुदीप दाइले काठमाडौँ बोलाएको छ, भयो भने काठमाडौँ गइदिने केटा। भोलि बुढो काठमाडौँ जाँदैछ अरे, अब टक्क काठमाडौँतिर चल्ने। ल केटा तलतिर गएर भेटौँ ल। केटा यो बाटो आइयो यार, यो त मनाङको सबसे डेन्जरस बाटो होला यार। तल हेर्न सिधै खोला, ओ लाम्का तल हेर्न सिधै खोला छ कि। बाबु को जान्छ डिल डिल। आया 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 कटियो ल, त्यति हो। अब त छैन हामी धेरै त्यहाँ होटल पुग्न नि 5 मिनटमा आइपुग्छ यहाँबाट तल गएपछि त। केटाहरू त कहाँ छ मासालेहरू तल गएर रुम भन्दै गर भने त्यहाँ झुलुङ्गे पुलमा भिडियो खिच्दै थियो सालेहरू नुबडेहरू। ल केटा तिनीहरूलाई कुर्छु म अब एकैछिन। केटा हो त्यहाँ चाहिँ बसिएन, किनकि त्यहाँ माचिकन पैसा सैसाको कुराले होइन कि यहाँ टावरै नदिँदो रहेछ। मासला वाइफाई त टिपेको थियो, चलेकै छैन अरे माचिकन। निस्केँ म नि, नबस्ने अब वाइफाई नै नचल्ने भएपछि त रातभरि होइन त नि, घर फोन गर्नु पऱ्यो, के गर्नु पऱ्यो, यताउति लडा लसुन कहाँ त्यस्तो पाराले बस्ने। त्यही भएर अब यता तलतिर गएर बस्ने भन्या केटाहरूले त फेरि फर्केर बब मार्ली जाऊँ भन्दै थियो। मैले चाहिँ होइन अब कति तलमाथि गर्ने, जाम माथि तल नै भनेर अब तल आइयो। यहाँ तल एउटा गाउँ त छ, त्यो गाउँमा गएर त्यतातिर बस्नु पर्ला। यसो त्यहाँको लोकललाई कता छ यहाँ राम्रो होटेल भनेर यसो सोध्छु होइन, अनि जता राम्रो छ त्यतै बस्छौँ हामी। हट जाडो जाडो माथिकन दिउँसो गर्मी छ केटा मनाङ होइन, औडै गर्मी छ। आज त्यो अल्पाइनोमा बस्दा त मैले पङ्खै मागिदिएको, दाइ पङ्खा छैन भनेर। तर मुजी बेलुका हुन लागेपछि त आम्मामा कस्तो चिसो हो भनेको, औडै चिसो छ त यार। अब यतातिर गएर बस्नु पर्ला यता, नत्र त गएर अब भ्याइने हो भने त तालगाउँ गएर तालगाउँ बस्दिनु हुन्थ्यो केटा, अब बवाल छ त्यो गाउँ होइन। उहाँ तलसम्म केटाहरूले सक्दैनन् जस्तो भाइ भने के बिचरा केटाहरूको लागि पनि सोचिदिनु पऱ्यो नि त। म त पोखरा हिँड भने नि हिँडिदिन्छु, माका बाल छैन, नाइट राइट मदर फङ भन्दै। अब उता गएर हेरौँ के कसो हुन्छ यहाँ तलको एउटा गाउँमा होइन, त्यहाँ पाइयो भने त्यहाँ बस्ने, नत्र मुजीहरूलाई रातारात तालगाउँ लिएर जान्छु माका भोसडाहरूलाई, हिँड मुजी भन्दै। तालगाउँमा भोर राम्रो छ बस्ने ठाउँहरू। ल अहिले एकछिनमा भेटौँला केटा, कता के हुन्छ मेसो मेलो होइन, अब त्यतैतिर गएर भेट्नुपर्छ। केटा यार मजा नै किरकिरा बनाइदियो यार बाइकले यार, छ्या मुलाको साग कटआउटै गइदिरहेको मुला। मलाई चाहिँ त्यस्तै भाइ भन्छ कि त्यो गयो कि फ्युज गयो कि, किनकि बाइकमा लाइट साइट सब बोलेछ होइन, सेल्फ मात्रै हान्दा क्याट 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 गरेछ। अहिले तल गएर रोहन भाइलाई फोन हानेर म अहिले रोहन भाइलाई मा ढुट्टो थर्काउँछु मुला। रोहन भाइ झन् हिजो भर्खरै बाबु केही धोका नहान्नुहोस् है भनेको मुजी, झन् सबसे बढी चाहिने कुरा सेल्फले धोका हानिदिएर भाग माचिक्ने। अब यो बाइकमा के हानेर स्टार्ट गर्न सक्ने त्यस्तै हो केटा हो, पसिना निकाल्छ यसले, डर त होइन साइकै हुन्छ नि त। अब यस्तो उकालोहरूमा हाल्न पनि डर लाग्छ कि अब त, किनकि बिच बाटोमा गएर स्टार्ट अप भइदियो भने त स्टार्टै हुन्न, सेल्फै हान्दैन। अनि तेरिका माका भोसडा। मैले भनेको चाहिँ केटा हो यो ठाउँ हो होइन, नेक्स्ट यहाँ बस्ने कि भने हो। अब केटाहरू दुईजना रन्किँदै छन्, यिनीहरूको यसो सल्लाह नि लिनु पऱ्यो के भन्छन् यिनीहरूले, नत्र यहाँ बस्थ्यौँ भनेको। ओए काले, नत्र यतैतिर बस्थ्यौँ क्या। पहिलाको पालि यहाँ बसेको थियौँ हामी, यहाँ यो होटेल होइन। काले ओए, तैँले भनेको कता हो? ओए तैँले भनेको कता हो? कता हो तैँले भनेको? तिमीले भनेको कता हो? कता उतै? हेर त हेर, यतै रहेछ यसले भनेको नि, मैले भनेको नि यतै हो क्या, यतैतिर कतै बस्थ्यौँ भन्ने कुरा हो मेरो नि। यहाँ पेट्रोल पाउँछ यार, पेट्रोल छ दिदी? दिन्न। ल केटा हो, फाइनल्ली लास्टमा चाहिँ यहाँ बसिनु भयो यो दाजुभाइ होइन।
कति झिक्यो
के हुन्न ढुक्क छ। के छ त, कस्तो भयो त राइड, कस्तो लाग्यो मनाङ?
राम्रो छ, राम्रो छ।
राम्रो छ। कस्तो लाग्यो त मुजीलाई भने चाहिँ राम्रो छ अरे।
ओ राम्रो छ त, अब कस्तो भनिदिनु त नि।
तँलाई कस्तो लाग्यो त नि? अब मुस्ताङ त गइथिस्, मनाङ फर्स्ट टाइम दिएर कुन बेस्ट
मनाङ राम्रो छ मुस्ताङ भन्दा।
हो? तर बाटो चाहिँ हल्का लास्ट चलाउनु पर्छ कि है।
बाटो चाहिँ
बाटो त माका आत्तिने हो बाटो त यामा खोक्दा नि चाक दुख्छ भने यार।
तिमीलाई नि त्यही के ठिक लाग्यो दोस्त तिमीलाई?
मलाई त भाइ ठिक लाग्यो भाइ।
मलाई त अरू के होइन, चाबी हराएर
नो धोती ओन्ली नेपाली।
के अरे, के हरायो अरे?
चाबी हराएर टेन्सन भएको क्या अरू।
बाइकको। ल केटा, आज चाहिँ अब यतै बसिने भयो हामी। अब यसो कपडा सपडा खोलेर फेरेर भेटौँ ल। Peace out.